नेपाल विरुद्ध नेपालीलाई नै जासुसी काममा भारतले प्रयोग गरिरहेछ। अवकाशप्राप्त गोर्खा सैनिक बसेको छ, त्यहाँ वरिपरि गाउँमा उसलाई चाहिँ क्षेत्र तोकिदिएको हुन्छ, यति एरियासम्ममा चाहिँ भारत विरोधी गतिविधि हुन्छ कि, मान्छेहरू चाहिँ नेपालको विकासका निमित्त कस्तो कुराहरू गर्छन्, अनि बाटोघाटो कहाँ बन्दैछ, अनि सेनाको गतिविधि के छ, त्यो सबै हामीलाई लेखेर पठाउनु भनेको हुँदो रहेछ। जवान बेच्नु, मान्छे बेच्नु भनेको त बदनामी हो नि, यो त बेचे बराबर हो। यो लडाइँमा त मारिन्छ, लडाइँमा के अब चाहिँ फुलमाला लिएर जाने होइन, बन्दुक लिएर जाने हो, कसैले मार्छ, कसै कोही मर्छ। आफ्नो देशको रक्षाका निमित्त हामीले चाहिँ हामी मऱ्यो भने त्यसको ठुलो अर्थ हुन्छ। भारतका निमित्त मर्नु भनेको चाहिँ अब उस हाम्रो निमित्त ठुलो उपलब्धिको कुरा, महत्त्वपूर्ण कुरा भएन। किन उनीहरू इन्डियाका लागि मर्छन्, हामीले हाम्रो राष्ट्रिय झन्डा उडाउने कुरै भएन। त्यो आपूर्ति कम हुने कुरालाई मध्यनजर गरेर भारतले चाहिँ त्यहाँ मारिएका गोर्खा जवानहरूको लास चाहिँ नेपालमा नफर्काएको। नेपाल सरकारले त अब करिब करिब चाहिँ हाम्रा जवानहरूलाई बेचे जस्तै छ। लडाइँका निमित्त लगिसकेपछि अनि नेपालीलाई चाहिँ बचाउने अनि इन्डियन चाहिँ मार्ने त हुँदैन नि त। पहिले त फ्रन्ट लाइनमा गोर्खा नै राख्छ नि, किन उसले त्यसैको लागि लगेको। भारतमा जलाउँदाखेरि पनि बाबुआमालाई बोलाउने कुरा पनि हाम्रो तीव्र विरोधले गर्दाखेरि हो। त्योभन्दा पहिले त जलाएर चाहिँ सिँढी बनाएर पठाइदिने, खरानी अलिकति पठाइदिने
तर युवाहरूको आकर्षण त एकदमै बढ्दो मात्रामा छ नि गोर्खा सैनिकप्रति।
छ। त्यो आकर्षण चाहिँ पैसामा हो। त्यो त्यहाँ पाएको तलबले यहाँ घर किन्छ मान्छेले, तर नेपाली सेनामा यहाँ काम गर्नेले त्यस्तो त सम्भव छैन। संसारभरि जहाँ जहाँ चाहिँ आतङ्क हुन्छ त्यो आतङ्कलाई चाहिँ दबाउनुको निमित्त गोर्खा सेना प्रयोग गर्नुपर्छ भनेको थियो उसले त। यहाँ रोक्ने हो भने उनीहरू आफू खुसी जान्छन्। कमसेकम हामी संसारले हामीलाई नेपालले जवान बेच्छ भन्ने आरोपबाट त हामी मुक्ति पाउँछौँ नि। हामीले भारतीय गोर्खा सेनामा जानको निमित्त त्यो त्रिपक्षीय जुन एउटा चाहिँ भर्तीको व्यवस्था छ त्यसलाई रद्द गर्नु पर्यो।
फणिन्द्र नेपाल सर, यहाँलाई स्वागत छ PNP4.com।
धन्यवाद छ, ठिकै छु।
आरामै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? केही समय अगाडि मात्रै सीमा विवाद चुलिएको बेलामा दार्चुलासम्म पुगेर आउनु भएको थियो। अहिले पछिल्लो समय प्रधान सेनापतिसँग तपाईँको भेटघाट पनि भयो, त्यसपछि अहिले के हुँदैछ?
हजुर, होइन, अहिले चाहिँ म एउटा ग्रेटर नेपालको बाह्रखरी भन्ने एउटा पुस्तक छ, अनि अर्को चाहिँ नेपाल टिस्टादेखि सतलजसम्म भन्ने अर्को पुस्तक हो। यी दुइटै पुस्तक चाहिँ अब बजारमा पाइँदैनन्, तर तुरुन्तै रिप्रिन्ट गर्न सकिएन किनभने त्यहाँ सम्पादन गर्नुपर्ने भयो, संशोधन गर्नुपर्ने भयो, त्यसैमा म लागिरहेको छु अहिले।
प्रधान सेनापतिसँग तपाईँको भेटघाट चाहिँ के को लागि थियो?
होइन, प्रधान सेनापतिले अब एकपटक भेट्नको निमित्त अब उहाँको संयन्त्रले मलाई खबर गर्यो, मैले भेटेँ। अब के भने अब मैले भेट्दाखेरि मैले बाहिर चाहिँ सामाजिक सञ्जालमा भनिसकेँ, अब गर्व गर्न लायक राष्ट्रवादी देशभक्त प्रधान सेनापति हामीले पाएका रहेछौँ र एउटा देशभक्त प्रधान सेनापतिले अर्को देशभक्त नेपाली नागरिकलाई भेटेको भन्ने अर्थमा बुझौँ भन्ने ठान्छु कि म चाहिँ।
यो सीमा विवादको विषयमा चाहिँ उहाँले केही कुराकानी भयो होला नि तपाईँहरू बिचमा?
होइन, कुरा त सबै विषयमा भए, तर के भने अब रणनैतिक हिसाबले अनि अब एउटा चाहिँ भनौँ न जेन्टलम्यान एग्रिमेन्टको कुरा पनि हुन्छ। अनि फेरि के भने मसँग त्यस्तो धेरै टेक्निकल कुराहरू अथवा चाहिँ रणनीतिक कुराहरू गरिरहनु पर्ने आवश्यकता पनि अब सायद उहाँले ठान्नु भएन। तर के भने हामी बाहिर चाहिँ सेनाको आलोचना गरिरहन्थ्यौँ नि, म अहिले सेनाको आलोचक कम, प्रशंसक ज्यादा भएँ कि। त्यसको कारण चाहिँ के भने उहाँसँग कुरा गरिसकेपछि अब मलाई के लाग्यो भने अब एउटा एकदम हट्टाकट्टा मान्छे छ, तर त्यसलाई चाहिँ दौडिनको निमित्त भनियो, तर त्यसको खुट्टा बाँधिदिएको छ, होइन, हट्टाकट्टा छ, सक्षम छ, तर के भने दौडिनको निमित्त त खुट्टा टेक्न पाउनु पऱ्यो नि।
नेपाली सेना त्यो अवस्थामा छ।
त्यही अवस्थामा छ नेपाली सेना। उसले गर्न सक्छ तर गर्न दिएको छैन। मैले त्यही बुझेँ।
हजुर, अब भारतले नेपालको विभिन्न ठाउँमा सीमा बिचेको विषयमा विभिन्न समयमा तपाईँले सुरुवाती चरणदेखि विरोध गर्दै आउनु भएको छ, विभिन्न कार्यक्रम अभियान सञ्चालन गर्नुभएको छ र यस बिचमा गोर्खा सैनिकको विषयमा कुराकानी गर्दा जतिखेर गोर्खा सैनिकले भारतमा शहादत प्राप्त गरिसकेपछि त्यो शव नेपाल ल्याउन नपाइने जुन व्यवस्था रहेको छ यसको विरोध गर्दै आउनु भएको छ र नेपालमै शव ल्याएर नेपालको राष्ट्रिय झन्डामा उहाँहरूलाई सम्मान दिनुपर्छ भन्ने कुराहरू उठाउँदै आउनु भएको छ र हालसालै मात्रै पनि कश्मीरको एलओसीमा भारत र पाकिस्तान बीच गोली हानाहान हुँदाखेरि एकजना गोर्खाको अर्जुन थापा मगरले शहादत प्राप्त गर्नुभएको छ। उहाँको बाबुआमाबाट बाबु भारतमै गएर दागबत्ती दिएर यतिखेर नेपाल फर्किसक्नु भएको अवस्था छ। यो पीडामा हुनुहुन्छ, पीडामा रहँदा रहँदै पनि नेपालमा शव ल्याउन पाउनुपर्छ भनेर पीडितहरू जो गोर्खा सैनिकमा जुन शहादत प्राप्त गर्दै आउनु भएको छ, शहादत गर्दै आउनु भएको छ, उहाँहरूको परिवार लगायत समग्र देशमा नै यो विषयमा उठिरहँदा तपाईँले पनि आवाज त उठाइरहनु भएको छ, तर अहिलेसम्म पनि किन यसतर्फ चाहिँ पहल कदमी हुन नसकेको जस्तो लाग्छ यहाँलाई?
अब म तपाईँको सन्दर्भ प्रश्नलाई म दुईवटा चरणमा भन्छु। एउटा तपाईँले भन्नुभयो अब त्यसरी चाहिँ मारिएका त्यहाँ इन्डियन गोर्खा, नेपालबाट गएका चाहिँ भारतीय गोर्खा सैनिकमा बसेर काम गर्नेहरू चाहिँ अब भिडन्तमा मारिन्छन् र तिनीहरूको लास चाहिँ नेपालमा ल्याउनु दिनुपर्छ भन्ने माग चाहिँ हामीले एकदम तीव्र रूपमा उठाएको हो। तर के भने उनीहरूको लास यहाँ आयो भने त्यसलाई राष्ट्रिय झन्डा उडाउनुपर्छ भन्ने कुरामा त कुनै तुकै छैन, किनभने उनीहरू इन्डियाका लागि मर्छन्, हामीले हाम्रो राष्ट्रिय झन्डा उडाउने कुरै भएन होइन। उताबाट बरु उनीहरूको चाहिँ भारतको चाहिँ सैनिक प्रतिनिधिको एकजना आएर चाहिँ उसको झन्डा उडाउँछ भने उसको लागि मरेको हो, त्यो ठिक छ। तर हाम्रो कुरा चाहिँ के भने
होइन, भारतले चाहिँ त्यही भन्दै आइरहेको छ नि, नेपालमा भारतको राष्ट्रिय झन्डा ओढाउन मिल्दैन त्यो कारणले भनेर पनि भन्दै आइरहेको छ नि यो विषयमा चाहिँ वार्ता हुँदा।
मृत्युको होइन, त्यो चाहिँ नेपाल सरकारसँग कुरा गरेर ऊ भारतीय सैनिक होइन, त्यो मृत्यु संस्कारका सन्दर्भमा मात्रै अब त्यो चाहिँ एउटा स्पेसल केसका रूपमा चाहिँ दिन सकिन्छ होला भन्ने म ठान्छु। यद्यपि अब त्यो भारतको जुन जवाफ हो नि, त्यो जवाफका पछाडि अब धेरै ठुलो कुटनीति छ कि होइन। त्यो कुटनीति के भने किन लास ल्याउन दिइँदैन त्यहाँ मारिएको चाहिँ गोर्खा जवानको भन्दाखेरि अब हाम्रो चाहिँ अस्ति भर्खरै जुन अर्जुन थापा मगरको चाहिँ त्यहाँ भिडन्तमा उनी मारिए, उनी मारिएपछि उनको बुवा अनिखेर उनकी श्रीमतीलाई चाहिँ उतै बोलाइयो होइन, यहाँ काकारपिटा पारी उनीहरू भारतीयहरूको चाहिँ जुन सैनिक छाउनी छ त्यहाँ लगेर चाहिँ जलाएर उनीहरू फर्किसके होइन।
हजुर
त अब किन त्यहाँ लगेर जलाइयो अनिखेर किन नेपालतिर ल्याउन दिएन भन्ने कुराको धेरै ठुलो अर्थ छ। हेर्नुहोस्, त्यो के भने भिडियो बनेको छ अर्जुन थापाको बुवाको, त्यहाँ चाहिँ रोएको कराई छ, श्रीमती रोएकै छन्, बाउ रोएको छ भने यदि त्यो सब नेपालमा ल्याइयो भने त के हुन्छ भने शव यात्रा त हुन्छ नि, घरदेखि जहाँनिर चाहिँ जलाइन्छ अथवा गाडिन्छ त्यहाँसम्म त शवयात्रा हुने भयो।
हजुर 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 हजुर
शवयात्रामा भएका सबै मान्छे रुने भए, सब उठाउनुभन्दा पहिले पनि रुने भए, त्यहाँ एउटा संस्कार हुन्छ, त्यति बेला पनि सबैको आँखामा आँसु हुने भयो। अनि के हुने भयो त भन्दा अरू बाबुआमाहरूको नजर के अरे ले चाहिँ के फिल गर्ने भयो भने अर्काको देशमा गएर किन मारिनु हामी भन्ने भावनाको चाहिँ तीव्र रूपमा विकास हुने भयो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ भारतीय गोर्खा सेनामा नेपालबाट चाहिँ गोर्खा जवानहरूको आपूर्ति कम हुने भयो। त्यो आपूर्ति कम हुने कुरालाई मध्यनजर गरेर भारतले चाहिँ त्यहाँ मारिएका गोर्खा जवानहरूको लास चाहिँ नेपालमा नफर्काएको हो।
हजुर। अब यसमा चाहिँ त्यो तपाईँले यो कुरा राखिहाल्नुभयो, जसरी भारतको दुराशयपूर्ण भाव भनेर यहाँले भनिरहँदाखेरि अब जसरी अहिले अर्जुन थापा मगरको कुरा आयो, योभन्दा अगाडि पनि धेरैले शहादत प्राप्त गरिसकेका छ भारत पाकिस्तानको युद्धमा गोर्खा सैनिकहरूले। अब यतिखेर ठ्याक्कै नेपाल सरकारले पनि किन त्यो पहल कदमी चाहिँ गर्न सकिरहेको छैन?
होइन, नेपाल सरकारले त अब करिब करिब चाहिँ हाम्रा जवानहरूलाई बेचे जस्तै छ होइन। किनभने 21औँ शताब्दीमा देशका युवाहरू अर्को देशको सेनामा भर्ना गर्न पठाएर र ती जवानहरूले चाहिँ कसको विरुद्ध लड्छन् भन्दा ती पाकिस्तान विरुद्ध लड्छन्। यद्यपि पाकिस्तानी पक्षबाटै मारिए, लडाइँमा त मारिन्छ, लडाइँमा के अब चाहिँ फुलमाला लिएर जाने होइन, बन्दुक लिएर जाने हो, कसैले मार्छ कसै कोही मर्छ। अब ती हाम्रा गोर्खा जवानलाई चाहिँ सन् 1962मा चीन विरुद्ध लडाइयो, श्रीलङ्कामा पठाइयो, बङ्गलादेशमा पनि प्रयोग गरिन्छ। अस्ति भुटानमा चाहिँ दोकलाम प्रकरणमा चाहिँ गोर्खा सेना नै अगाडि राखियो होइन। अब
अहिले लिपुलेखको कुरा पनि अहिले पछिल्लो समय आयो।
होइन, लिपुलेखको कुरा त अब त्यहाँ सैनिक चाहिँ राख्ने र त्यो भिडन्त हुने भन्ने कुरा अहिले आएको छैन। त्यहाँ चाहिँ भारतीय अर्धसैनिक बल राखेको छ भनेको छ, तर अर्धसैनिक बलभित्र पनि मलाई लाग्छ गोर्खाहरू होलान् होइन। अब त्यो चाहिँ सरकारले थाहा पाउनुपर्ने कुरा हो, सरकारले तथ्याङ्क बटुल्ने कुरा हो। त अब यसरी चाहिँ गोर्खा सेनालाई नेपाल सरकारले त्यस रूपमा प्रयोग गर्नु भएन। जुन जुन मुलुकहरू हाम्रा शत्रु राष्ट्र होइनन् कि, पाकिस्तान सिमाना जोडिँदैन, हाम्रो मित्र राष्ट्र हो। चीन हाम्रो चाहिँ छिमेकी र मित्र राष्ट्र हो।
बङ्गलादेश हाम्रो चाहिँ एकदम नजिकको छिमेकी, केही किलोमिटर मात्रै बाँकी छ। ग्रेटर नेपालको हिसाबले भन्ने हो भने त हाम्रो छिमेकी नै भइहाल्यो होइन। तर चाहिँ सुगौली सन्धि मान्दाखेरि पनि एकदम 15-16 किलोमिटर मात्रै दूरी छ बङ्गलादेश र नेपालको बिचको, त्यति नजिकको। अब सार्कको हिसाबले भन्ने हो भने हामी सदस्य राष्ट्र, श्रीलङ्कामा पनि भारतीय गोर्खा सैनिक पठाएर चाहिँ हताहत भए तिनीहरू पनि त्यहाँ। यो हेर्दाखेरि चाहिँ जुन हाम्रा मित्र राष्ट्र हुन् ती मित्र राष्ट्र विरुद्ध गोर्खा सेना प्रयोग गरिँदै आएको छ कि। अब यति त कुरा उठाउँदैन नेपालले। नेपालले भन्न सक्छ नि त, सम्झौता अनुसार जहिलेसम्म यो गोर्खा सेनाको आपूर्ति नेपालबाट तपाईँहरूलाई भइरहन्छ त्यति बेला तपाईँहरूको आफ्नो देशको आन्तरिक सुरक्षामा त्यहाँ पृथकतावादी आन्दोलन चलाएको छ, त्यहाँ चाहिँ विभिन्न हिंसात्मक गतिविधिहरू सञ्चालन हुन्छन्, आतङ्ककारी गतिविधिहरू भइरहेछन् भने त्यसलाई नियन्त्रण गर्न, त्यहाँ कमी ल्याउन त्यतापट्टि पो गोर्खाली सेना प्रयोग गर्नु पर्यो भनेर नेपालले भन्नुपर्नेमा भटाभट चाहिँ हाम्रा मित्र राष्ट्रहरू विरुद्ध गोर्खाली सेना प्रयोग गरिरहेछ भने अब संसारले देखिरहेछ।
हजुर।
कस्तो लाजमर्दो अवस्था भन्नुहोस् त कूटनीतिक रूपमा पनि। त्यति भन्नु नसक्ने, ठिक छ प्रयोग गर। जस्तो कसैले के भन्छन् भने त्यहाँ चाहिँ फ्रन्ट लाइनमा प्रयोग गरिन्छ गोर्खालाई भनिन्छ क्या। अब म चाहिँ के भन्छु भने फ्रन्ट लाइनमा प्रयोग गरेको कुरा एकदम ठिक छ कि, किनभने लडाइँका निमित्त लगिसकेपछि अनि नेपालीलाई चाहिँ बचाउने अनि इन्डियन चाहिँ मार्ने त हुँदैन नि त। पहिले त फ्रन्ट लाइनमा गोर्खा नै राख्छ नि, किन उसले त्यसैको लागि लगेको। अनि फेरि नेपालीहरू एकदम प्रख्यात छन्, वीर छन्, उनीहरू चाहिँ भिडन्त गर्न चाहिँ अगाडि नै बसेर लडाइँ गर्न तयार छन्। त्यो वीरताको त कदर हामीले कहिले पनि गर्नैपर्छ, सम्मान गर्नैपर्छ, सलाम गर्नैपर्छ। अर्जुन थापा मगरलाई पनि सम्मान हामी गर्छौँ, सलाम गर्छौँ। तर के भने उनी कसका निम्ति मारिए? हाम्रो निम्ति त होइन।
होइन।
हाम्रो शत्रु राष्ट्र भनौँ न भारत त हाम्रोमा सिमाना मिचेको होइन, हाम्रो भूभाग चाहिँ लुटेर मिचेर नक्सामा राखेर हामीलाई दुःख दिएको होइन।
हजुर।
त्यसको सुरक्षामा हाम्रा चाहिँ गोर्खा दाजुभाइहरू, हाम्रा नेपाली दाजुभाइहरू चाहिँ त्यहाँ भारतीय गोर्खा सेनामा कार्यरत भएर चाहिँ त्यहाँ मारिन्छन् भने अब नेपालले चाहिँ अब कमसेकम एउटा चाहिँ मृत्यु भनेको एउटा संस्कार हो क्या, जन्मदेखि मरन्जेलसम्म विभिन्न संस्कार छन्।
हजुर।
त्यो संस्कारका त केही खास नियम छन् नि त, ती नियमको पालना त त्यहाँ चाहिँ उता भारतमै जलाउँदाखेरि त, त्यो भारतमा जलाउँदाखेरि पनि बाबुआमालाई बोलाउने कुरा पनि हाम्रो तीव्र विरोधले गर्दाखेरि हो। त्योभन्दा पहिले त जलाएर चाहिँ सिँढी बनाएर पठाइदिने, खरानी अलिकति पठाइदिने,
त्यो सम्मान हुने थिएन।
अनि सम्मान त हुन्थ्यो। सम्मान त भारतीय सेनाको एउटा चाहिँ अब महत्त्वपूर्ण एकाइ भएको हुनाले त्यो मारिँदाखेरि त्यहाँ अरू अरू नेपाली गोर्खाली पनि छन् नि त, त्यहाँ कुकुर मरायो भन्ने भने त को जान्छ र होइन।
हजुर। हजुर।
सम्मान नगरेको होइन, तर के भने अलिक अगाडि त के भने बाबुआमालाई पनि बोलाइदिन्थ्यो, श्रीमतीलाई पनि बोलाइदिन्थ्यो। तर यो नेपालमा हामीले चाहिँ जुन विरोध गऱ्यौँ र आवाज उठायौँ, त्यस पछाडि बल्ल अनि चाहिँ परिवारका सदस्यलाई चाहिँ उता लगेर देखाउने काम भइरहेछ होइन।
हजुर।
तर के अन्त्य संस्कार गर्ने काम, तर के भने अब नेपालमा ल्याउने चाहिँ मैले तपाईँलाई अघि भने यहाँ रोही गराए हुन्छ, मान्छेहरूलाई चाहिँ अर्काको देशमा गएर किन मारिनु, म त मेरा छोरालाई पठाउँदिनँ भन्ने चाहिँ अब अरू बाबुआमालाई लाग्ने भयो र गोर्खा जवानहरूको आपूर्ति चाहिँ भारतमा कम हुने भयो।
अन्तिम संस्कार गर्ने काम। तर युवाहरूको आकर्षण त एकदमै बढ्दो मात्रामा छ नि गोर्खा सैनिकप्रति।
त्यस छ त्यो आकर्षण चाहिँ पैसामा हो। यद्यपि हाम्रा मान्छे वीर छन्, उनले वीरता देखाएका छन् र नै भारतले पनि त्यो गोर्खा सेनाको आपूर्तिका निमित्त मरिमेटिराखेको हो। र एउटा कुरा के भने अहिले हामीले एकदमै संवेदनशील भएर सोध्नुपर्ने कुरा चाहिँ नेपाली सेनामा गयो भने कुनै जवानले कति पैसा पाउँछ?
हजुर।
मलाई लाग्छ त्यसको चाहिँ 10 टाइम्स बढी अथवा चाहिँ 5 to 10 times भन्छु है म। हाम्रोले 20,000 पाउँछ भने त्यसले त्यहाँ 80,000 पाउँछ।
यो अर्जुन थापा मगरको केसमा पनि उहाँको बुबाले त पटक पटक नेपालमै आएर पल्टनमा भर्ती हुन भनेर भन्नुभएको रहेछ।
हजुर, तर ऊ चाहिँ पैसा उता बढी छ, यहाँ कम छ होइन।
हजुर। हजुर।
त्यस कारणले अब यो घटनाले तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। अब नेपाली सेनाले अब हामीले गरेको कुराकानी सुन्यो भने चाहिँ एउटा महत्त्वपूर्ण कुरा के हो भने सरकारले पनि यो कुरामा ध्यान दिनु पऱ्यो कि यस्तो स्थिति पनि आउन सक्छ कि यो यदि गोर्खा भर्ती नरोक्ने हो भने, रद्द नगर्ने हो भने चाहिँ नेपाली सेनामा चाहिँ जान नचाहने, आखिर सेनामा जानु छ भने तलब उहाँ पाइन्छ अनि पैसा कमाउन सकिन्छ, त्यो त्यहाँ पाएको तलबले यहाँ घर किन्छ मान्छेले।
हजुर। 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 हजुर।
तर नेपाली सेनामा यहाँ काम गर्नेले त्यस्तो त सम्भव छैन। नेपाली सेनाको आकर्षण भनेको के भन्दा शान्ति सेनामा जान पाउँछ, एकपटक दुईपटक कतिपटक पाउने हो।
एकदमै। हजुर।
त्यो आकर्षणका कारणले नेपाली सेनामा जवानहरू भर्ती भइरहेछन्, तर तलबकै कारणले गइरहेछन् हाम्रा चाहिँ जवानहरू भारतीय गोर्खा सेनामा। त्यसले गर्दा नेपाली सेनामा तलब वृद्धि हुनु पर्यो र त्यो आकर्षण बढाउनु पर्यो भन्ने चाहिँ मेरो चाहिँ माग हो।
अब यो भारतीय गोर्खा सेनाको बारेमा कुराकानी गरिरहँदा अन्य देशहरूमा पनि गएका छन् नि नेपाली युवाहरू, विभिन्न देशहरूमा।
होइन, विभिन्न देशहरूमा गएका छन्। अब अर्को देश अब बेलायतमा त सम्झौता अनुसारै गइरहेकै छन्, भारत र बेलायतमा एउटै कुरा हो।
हजुर हजुर
तर तपाईँले भन्नुभएको कुरा चाहिँ मैले सुनेको छु, अमेरिकी सेनामा गोर्खा हाम्रा जवानहरू छन्, दाजुभाइहरू छन्, अनि फ्रान्समा पनि छन् भन्ने मैले सुनेको छु।
हजुर। फ्रान्समा पनि छ,
त्यस्तै अरू अब तपाईँले सिङ्गापुर भन्नुभयो, अब चाहिँ मलेसिया भन्नुभयो भने त्यहाँ पनि खोज्दै जाने हो भने पाइन्छ।
पाइन्छ।
अहिले पनि सेक्युरिटी गार्डको रूपमा त अब
धेरै खाडी मुलुकहरूमा धेरै छन्।
अरबियन खाडी मुलुकमा पनि पाइन्छ। त्यसै गरी विकसित मुलुकहरूमा पनि गोर्खाहरूको चाहिँ साहस र शौर्य र यिनीहरूको वीरता र यिनीहरूको चाहिँ एकदमै नडराउने एउटा विशेषता, त्यो कारणले चाहिँ सुरक्षा गार्डका रूपमा पनि गोर्खालाई नै राख्ने भनेर चाहिँ विश्वव्यापी भइसकेको छ।
हजुर।
एकपटक त एकजना, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ, एउटा निकै ठुलै मान्छे, राष्ट्रपतिको तहकै मान्छे, उसले त के भनेको छ भने संसारभरि जहाँ जहाँ चाहिँ आतङ्क हुन्छ त्यो आतङ्कलाई चाहिँ दबाउनुको निमित्त गोर्खा सेना प्रयोग गर्नुपर्छ भनेको थियो उसले त। त्यति विश्वास के,
तर भारतमा ज्यान गुमाउनेको सङ्ख्या त धेरै धेरै छ नि तुलनात्मक रूपमा गोर्खा सैनिकहरूको।
एकदम धेरै, एकदम धेरै। किनभने अब भारत र पाकिस्तानको बिचमा अब भिडन्त अब दिनदिनै जस्तो नै हुन्छ। अब श्रीलङ्कामा पनि एउटा द्वन्द्व चलेको थियो त्यहाँ, त्यो द्वन्द्वलाई चाहिँ समाधान गर्नुको निमित्त भन्दै भारतले चाहिँ गोर्खा सेना पठायो। त्यहाँ पनि मलाई लाग्छ 1000-1200 को सङ्ख्यामा भन्दा बढी नै गोर्खा सैनिकहरू त्यहाँ मारिएका छन् कि। अनि यसरी चाहिँ अब अर्को देशमा गएर अनि त्यहाँको युद्धमा भाग लिएर अनि भारतको हितका निमित्त, भारतको चाहिँ अब प्रतिष्ठा बढाउनुको निमित्त अब नेपाली गोर्खा दाजुभाइहरूले गरेको जुन एउटा प्रयास हो, त्यो प्रयासको जतिसुकै स्तुति प्रशंसा गर्दा गर्दै पनि त्यो त हामीले मान्छे बेचेको हो नि त। अब तपाईँले अघि भन्नुभयो नि, अब अमेरिकामा हामीले चाहिँ सैनिक सम्झौता गरेका छैनौँ, गोर्खा सेनाको आपूर्ति, गोर्खा जवानको आपूर्ति भनेका छैनौँ, फ्रान्समा भनेका छैनौँ, गइरहेका छन् भने यहाँ रोक्ने हो भने उनीहरू आफू खुसी जान्छन्।
हजुर।
कमसेकम हामी संसारले हामीलाई नेपालले जवान बेच्छ भन्ने आरोपबाट त हामी मुक्ति पाउँछौँ नि हामीले। यो त ठुलो बदनामी हो, जवान बेच्नु, मान्छे बेच्नु भनेको त बदनामी हो नि, यो त बेचे बराबर हो।
यो सब नेपाल ल्याउन नपाउने विषयलाई लिएर चाहिँ तपाईँले मानवाधिकार सम्बन्धी प्रश्न पनि उठाउनु भएको थियो सामाजिक सञ्जालमा, यसले कस्तो अर्थ राख्छ?
सामाजिक सञ्जालमा त पछि आएको कुरा हो। मैले चाहिँ गत वर्ष मार्चको 19 तारिकमा संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदमै बोलेको हुँ कि यो लास ल्याउनु नदिनु चाहिँ मानवाधिकारको एकदम खुला हनन हो त्यो।
हजुर हजुर
किनभने रोइराखेका चाहिँ छोराछोरीहरूले बाबुको एकपल्ट अन्तिम मुख हेर्न पाऊँ भन्दाखेरि पनि नपाउने, अनि श्रीमतीले चाहिँ आफ्नो श्रीमानको अन्तिममा अनुहार त हेर्न पाऊँ भन्दा पनि नपाउने, बाबुआमाले पनि नपाउने। अब त्यो त पछिल्लो मैले चाहिँ भने नि तपाईँसँग अघि पनि कि धेरै पछि मात्रै यो सुविधा दिएको हो क्या यति पनि, नत्र भने त उतै जलाएर चाहिँ खरानी मात्रै पठाउने थियो होइन।
हजुर। अब यो गोर्खा सैनिकको पेन्सन क्याम्प पनि नेपालका विभिन्न ठाउँमा राखिँदै आएकोमा चाहिँ यसले चाहिँ विभिन्न किसिमका प्रभावहरू पर्छन् भनेर पनि विश्लेषण भइरहेको छ, कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
त्यो एकदमै नाजायज कुरा हो र नेपालका निमित्त घातक कुरा हो, एकदम ठुलो सुरक्षा चुनौती हो। किनभने भारतलाई एउटा भित्र के छ भने नि, त्यो पहिले चाहिँ उत्तरी नाकामा उसले चेकपोस्ट राखेको थियो नि, नेपालले हटायो नि, उसलाई अब कसरी फेरि नेपालमा चाहिँ आफ्नो सेना राखौँ भन्ने भइरहेछ।
हजुर।
र त्यो चाहिँ उसले भारतीय गोर्खाहरूका निमित्त पेन्सन बाँड्ने बहानामा त्यो पेन्सन क्याम्पहरू चाहिँ विभिन्न जिल्लामा जहाँ जहाँबाट चाहिँ अब गोर्खा सैनिकहरूको आपूर्ति भारतमा हुन्छ ती जिल्लाहरूमा चाहिँ जिल्लामै पेन्सन क्याम्प बनाउने भन्ने एउटा अभियानमा छ। र त्यो नेपाललाई दबाब दिएर नेपाललाई प्रभावमा पारेर विभिन्न कारणले 8-10वटा जिल्लामा त भइ पनि सकेको छ होइन। तर हुनुपर्ने चाहिँ के हो भने जति पनि पेन्सन पाउने मानिसहरू छन् नेपालमा, भारतीय गोर्खा अवकाशप्राप्त भारतीय गोर्खा सैनिकहरू, तिनको एमाउन्ट कति हो पैसाको, त्यो नेपालको राष्ट्र ब्याङ्कमा आउनु पर्यो, उताको रिजर्भ ब्याङ्कबाट। र त्यो पैसा चाहिँ अब यहाँ नेपालमा आएर चाहिँ उनीहरूले आफ्नै ढङ्गले अब केन्द्रीय कार्यालय त छ, उसले चाहिँ कुन जिल्लामा कति पेन्सनर छन् उनीहरूको नाम चाहिँ त्यो ब्याङ्कमा पठाइदिनु पऱ्यो, त्यो जिल्लाको ब्याङ्कमा, जस्तो कि नेपाल ब्याङ्कबाट दिने कि राष्ट्रिय वाणिज्य ब्याङ्कबाट दिने कि कृषि विकास ब्याङ्कबाट दिने कि अरू प्राइभेट ब्याङ्कबाट दिने कि भने ती ठाउँमा चाहिँ ती पेन्सन होल्डरहरूको चाहिँ नाम र खाता खोलिदिएपछि त सिधै नेपालको राष्ट्र ब्याङ्कले चाहिँ ती ब्याङ्कहरूमा पैसा पठाइदियो त भइसक्यो, भइहाल्थ्यो। हुनुपर्ने त यो हो नि त। अनि यहाँ त के भने अब त्यो बहानामा आफ्ना सेना राख्ने, त्यहाँ मेजर कि के तहको मान्छे भारतीय सैनिक बस्छ त्यहाँ, हेर्नुहोस्, गोर्खा सैनिक होइन, भारतीय सैनिक नै बस्छ त्यहाँ।
हजुर,
त अब यो त नेपाल विरुद्धको एक किसिमको चाहिँ भन्ने भने सुरक्षा चुनौती हो नि त। र अर्को कुरा फेरि डरलाग्दो कुरा चाहिँ के छ भने भारतले ती अवकाशप्राप्त गोर्खा सैनिकहरूलाई एउटा गृह कार्य दिएको छ। त्यो गृह कार्य के भने उनीहरूको एरियामा जहाँनिर चाहिँ त्यो अवकाशप्राप्त गोर्खा सैनिक बसेको छ त्यहाँ वरिपरि गाउँमा उसलाई चाहिँ क्षेत्र तोकिदिएको हुन्छ, यति एरियासम्ममा चाहिँ भारत विरोधी गतिविधि हुन्छ कि, मान्छेहरू चाहिँ नेपालको विकासका निमित्त कस्तो कुराहरू गर्छन्, अनि बाटोघाटो कहाँ बन्दैछ, अनि सेनाको गतिविधि के छ, त्यो सबै हामीलाई लेखेर पठाउनु भनेको हुँदो रहेछ।
जासुसको रूपमा राखेको हो।
त्यो मैले अथेन्टिक उसबाट मैले थाहा पाएको। र करिब करिब 2-4 बोरा चाहिँ चिठी हरेक दिन यहाँ भारतीय दूतावासमा चाहिँ बोराका बोरा चिठीहरू चाहिँ आउँछन् अरे। र त्यो चाहिँ अनि उता भारतमा परराष्ट्र मन्त्रालयमा, उताको रक्षा मन्त्रालयमा पठाइन्छ। यहाँ चाहिँ अब सबै हेरेर भनौँ न, परराष्ट्रमा पठाउने कुन चिठी, रक्षामा पठाउने कुन, यसरी चाहिँ नेपाल विरुद्ध नेपालीलाई नै जासुसी काममा भारतले प्रयोग गरिरहेछ। त्यसकारण अब यो भारतको प्रभावलाई रोक्नको निमित्त चाहिँ केन्द्रीय स्तरमै उसले उताबाट पैसा पठाउने, त्यो पैसा नेपाल सरकारले अनि विभिन्न ब्याङ्कहरू मार्फत भारतका चाहिँ अवकाशप्राप्त सैनिकहरूको जुन खाता हुन्छ त्यो खातामा पैसा पठाइदिने व्यवस्था हुनुपर्छ भन्ने माग पनि अब हामीले उठाउनु पर्ने बेला, एकदम तीव्र रूपमा उठाउनु पर्ने बेला आइसकेको छ कि
अब यसमा ठ्याक्कै अब अन्तिम अन्तिममा पनि छौँ। जसरी भारत पाकिस्तान अथवा भारतको कुनै पनि देशमा युद्ध हुँदाखेरि अथवा सीमा सुरक्षा अथवा भनौँ जुनसुकै त्यहाँभित्रको आन्तरिक द्वन्द्वको क्रममा चाहिँ नेपाली गोर्खा सैनिकहरू, नेपालका गोर्खा सैनिकहरू चाहिँ शहादत प्राप्त गरिसकेपछि नेपालसम्म अन्तिम संस्कारको लागि यो शव ल्याउनको लागि चाहिँ कस्तो किसिमको अब भूमिका हुनुपर्छ राज्यको, सम्बन्धित सबैजनाको?
होइन। अब सबैजनाको भन्नाले अब हामी यो कामका निमित्त कुनै भूमिका खेल्दैछौँ रचनात्मक ढङ्गले, यस्तो रोकिनु पऱ्यो भनेर। तर कुरा के भने अब सरकारले कुनै पनि किसिमको भिडन्तमा गोर्खा नेपाली नागरिक जुन युवाहरू त्यहाँ गएका छन् ती मारिए भने तिनको चाहिँ लास नेपालमा ल्याउन दिनुपर्छ भन्ने कुरा अब गौण भइसक्यो। कुरा त केमा केन्द्रित हुनु पर्यो भने अब भारतीय गोर्खा सेनामा जानको निमित्त त्यो त्रिपक्षीय जुन एउटा चाहिँ भर्तीको व्यवस्था छ त्यसलाई रद्द गर्नु पर्यो। सक्दैन भने भारतका निमित्त छुट्टै, बेलायतका निमित्त छुट्टै सम्झौता गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ अब लास ल्याउने कुरा त्यही सन्धि भयो भने त्यसमा राख्नु पर्यो। तर हाम्रो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको माग चाहिँ के भने हामीले अब ती जवानहरूलाई त्यहाँ बेच्ने होइन, तिनलाई नेपालमै राखेर अब चाहिँ सीमा सुरक्षा बलको रूपमा अझ सङ्ख्या बढाएर राख्नु पर्यो, तलब दिएर राख्नु पर्यो।
त्यो सम्भव छ?
अनि हाम्रा जवान अनि किन असम्भव नहुनु कि हामीले नजाने हो भने अब हामी रोक्छौँ भन्यो भने
होइन, जवानहरूको आकर्षण त त्यतैतर्फ छ नि त, भारतीय गोर्खा सैनिक लगायत।
होइन, त्यो आकर्षणका निमित्त मनोवैज्ञानिक किसिमको प्रयास हुनु पऱ्यो कि यो देश हो, आफ्नो देशको रक्षाका निमित्त हामीले चाहिँ हामी मऱ्यो भने त्यसको ठुलो अर्थ हुन्छ। भारतका निमित्त मर्नु भनेको चाहिँ अब हाम्रो निमित्त ठुलो उपलब्धिको कुरा, महत्त्वपूर्ण कुरा भएन। पैसा मात्रै ठुलो कुरा होइन, देश ठुलो कुरा हो भन्ने कुरातिर जवानहरूलाई, युवाहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा त्यस्तो किसिमको ट्रिट गर्नु पऱ्यो।
सरकारले यसमा आवश्यक भूमिका खेल्न सक्छ त?
सक्छ, साहसको कुरा हो। हाम्रा जवान त हामी तिमीलाई दिन्नौँ भन्नलाई नपाउनु, के अरे पहाडबाट झरेको नदी भए पो हामी रोक्छौँ भनेर चाहिँ बाँध बाँधे पनि फेरि अर्कोतिरबाट पानी बगेर जान्छ, तर मान्छेलाई त रोक्न सकिन्छ नि। ल, भारतीय सेनामा गएको अनुमति बिना गएको थाहा पाइयो भने भनेर त्यस्ता किसिमका क्लजहरू राख्न सकिन्छ। गाउँमा थाहा भइहाल्छ को कहाँ गयो भन्ने कुरा होइन, लुकेर लुक्दैन, लुकाएर लुकाउन सकिँदैन। तर कुरा के भने अब त्यहाँ मारिएका जवानहरूको अब चाहिँ त्यो सन्धि रद्द गरेर चाहिँ भर्ती समाप्त गर्ने कुरा अब टाइम लाग्ला भने त्यस अवधिसम्मलाई अन्तरिम रूपमा भए पनि अब त्यो लास चाहिँ नेपालमा ल्याउने व्यवस्थाका निमित्त सरकारले तत्काल कदम चाल्नुपर्छ र
यो गोर्खा सैनिक भर्ती बन्द हुनुपर्छ
बन्द हुनुपर्छ। र त्यहाँसम्म ती मानिस, ती जवानहरू मारिँदाखेरि तिनका श्रीमती, तिनका छोराछोरी, तिनको बुवा आमाको आँसुले सरकारलाई चाहिँ पिर्छ। त्यस कारणले सरकारले त्यो श्राप धेरै दिनसम्म आफ्नो टाउकोमा नबोकोस् भन्नेमा चाहिँ सरकारसँग अनुरोध गर्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
होइन, एउटा संवेदनशील विषयमा मलाई फेरि बोल्ने अवसर दिनुभयो, यसका निमित्त अब सन्दीपजीप्रति र तपाईँहरूको चाहिँ टेलिभिजन PNB television परिवारप्रति म आभारी छु। धन्यवाद।